सरकारले राजदूत छनौटमा नयाँ बाटो रोज्यो। भागबण्डा र पहुँचको पुरानो शैली तोड्ने भन्दै पहिलो पटक खुला प्रतिस्पर्धाबाट आवेदन माग्यो। 13 देशका लागि 2700 आवेदन पनि परे। तर आवेदन सङ्कलन भएको महिनौं बितिसक्दा पनि राजदूतको नाम टुङ्गिएको छैन। प्रक्रिया अघि बढेको भनिएको छ, निर्णय भने देखिएको छैन। यही ढिलाइका बीच विदेशमा रहेका नेपाली दूतावासको अवस्था झन पेचिलो बनेको छ। 31 राजदूतावास मध्ये 21 वटा राजदूत विहीन छन्। 11 दूतावास गत वर्ष असोज अन्तिमदेखि नै नेतृत्वविहीन छन्। थप 6 दूतावास गत वर्ष चैतदेखि राजदूत विहीन छन्। कतिपय नियोग कार्यवाहकको भरमा चलिरहेका छन्। राजदूतावास खाली हुनु सामान्य प्रशासनिक विषय होइन। खासगरी भारत, चीन, अमेरिका, बेलायत, जापान, जर्मनी, दक्षिण कोरिया, साउदी अरेबिया, कतार, मलेसिया जस्ता मुलुकमा नेपालको नियमित राजनीतिक र कूटनीतिक पहुँच आवश्यक पर्छ। श्रम गन्तव्यदेखि व्यापार लगानी, सुरक्षा, शिक्षा र उच्चस्तरीय राजनीतिक संवादका विषयमा राजदूतको भूमिका प्रत्यक्ष जोडिन्छ। पूर्व परराष्ट्र सचिव मधुरमन आचार्यले राजदूत फिर्ता गर्न हतार गर्ने तर नयाँ पठाउन ढिलाइ गर्ने सरकारी शैलीलाई ठिक नभएको बताएका छन्। उनका अनुसार विदेश सम्बन्धमा सक्रिय नभई देशभित्रको सुधार मात्रै सम्भव हुँदैन। लगानी होस् वा आर्थिक स्रोत खोज्न बाहिरी दुनियाँसँग सक्रिय सम्पर्क चाहिन्छ। पूर्व राजदूत विजयकान्त कर्णले भारत, चीन र अमेरिका जस्ता महत्त्वपूर्ण मुलुकमा लामो समय राजदूत नहुनुलाई गम्भीर विषय मानेका छन्। कार्यवाहकले दैनिक काम धान्न सक्छ, तर राजदूतले जस्तो राजनीतिक पहुँच र निर्णय तहमा प्रभावकारी संवाद गर्न सक्दैन। लामो कूटनीतिक रिक्ततालाई उनले संरचनागत क्षतिसँग तुलना गरेका छन्। सरकार भने प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गर्छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले राजदूत नियुक्ति सिफारिस अन्तिम चरणमा रहेको र जुनसुकै बेला नाम सिफारिस हुन सक्ने बताएका छन्। तर प्रश्न आवेदनमा होइन, निर्णयमा अड्किएको छ। 2700 आवेदकबाट योग्य व्यक्ति छान्न सरकारले समय लिएको हो भने त्यसको स्पष्ट आधार देखिनुपर्छ। खुला प्रतिस्पर्धाका नाममा फेरि पुरानै भागबण्डा दोहोरियो भने नयाँ प्रक्रियाको अर्थ नै हराउँछ। सरकारले आवेदन दिएका नाम मात्रै होइन, योग्य देखिएका अन्य व्यक्तिलाई समेत छनौट गर्न सकिने बताएको छ। राजदूत नियुक्तिमा राजनीतिक हस्तक्षेप नहुने दावी पनि गरिएको छ। यही दावी अब व्यवहारमा देखाउने समय हो। दूतावास खाली हुँदै जाने र सरकारले अन्तिम चरण छ भन्दै बसिरहने हो भने समस्या केवल नियुक्तिको ढिलाइमा सीमित हुँदैन। नेपालको विदेश नीतिको प्रभावकारिता, राष्ट्रिय हितको पैरवी र अन्तर्राष्ट्रिय पहुँचमै यसको असर पर्छ। राजदूत हटाउने निर्णय छिटो गर्न सक्ने सरकारले राजदूत पठाउन महिनौं लगाउनु आफैमा गम्भीर राजनीतिक प्रश्न बनेको छ।